र रिप्रोडक्टिभ टक्सिसिटी हामीले टेस्ट गर्नको लागि मुसाहरूलाई चारवटा ग्रुपमा डिभाइड गऱ्यौँ। पहिलो ग्रुपमा मेल मुसालाई ट्रिट गरियो भने फिमेल चाहिँ ट्रिट गरिएन। सेकेन्ड ग्रुपमा फिमेललाई ट्रिट गरियो र मेललाई ट्रिट गरिएन। थर्ड ग्रुपमा दुइटै मेल र फिमेल दुइटैलाई ट्रिट गरियो एन्डोसल्फानसँग। अनि fourth group as a control, यो चाहिँ नर्मल कुनै पनि ट्रिटमेन्ट दिएन। र यसलाई हामीले ट्रिटमेन्ट दिइसकेपछि मेटिङको लागि, ब्रिडिङको लागि राख्यौँ। र रिप्रोडक्टिभ टक्सिसिटी कसरी काउन्ट गरियो भन्दा यो मुसाले कति बच्चा दिन सक्छ त्यो अनुसार हामीले यसको फर्टिलिटी रेट पर्सेन्टेजमा निकाल्यौँ। यसरी हेर्दाखेरि चाहिँ हामीले के देख्यौँ भन्दा मेल ट्रिटेड यो सबै एन्डोसल्फान एक्सपोज भएको मेल होस् कि फिमेल होस् सबैमा चाहिँ फर्टिलिटी एकदमै डिक्रिज भएको, अराउन्ड 50% डिक्रिज भएको देखियो होइन।